श्रीमतीलाई जचाएँ, म आफू पनि जाँचेँ, तिम्रो सन्तान हुँदैन भनेर चाहिँ भन्नुभएको थियो डाक्टर साहेबहरूले। सन्तान हुँदैन भनेर श्रीमतीको तर्फबाट पनि छैन, तिम्रो तर्फबाट पनि छैन भनेर भन्नुभयो। भनिसकेपछि अनि मैले चाहिँ धर्म कर्ममा अब मठ मन्दिरमा छोरा माग्नुको लागि धेरै ठाउँमा गएँ। आफू पनि बिरामी, बुढी पनि अब बिरामी, अब सन्तान पनि छैन, के जागिर खाइरहनु, कसको लागि दुःख गर्नु भनेर चाहिँ म निराश भएर अनि मैले जागिर पनि 51 सालमा छोडेँ। परमेश्वर यस्तो हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हामी सबैको लागि उहाँ चाहिँ।
येशूमा विश्वास गर्नु सन्तान हुनसक्छ भनेर भन्नु त भएन।
त्यो भनेको थिएन त्यतिखेर। दुईटा सन्तान दिनुहोस् भनेर चाहिँ मैले प्रभुसित दुईटा सन्तान मागेँ।
दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। आस्था संवादको आजको नौलो श्रृङ्खलामा हामी एउटा विशेष अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो पास्टरी सेवकाई गर्दै आउनुभएको छ। उहाँको स्थायी घर सिन्धुली हो। सिन्धुलीमा उहाँले एउटा चर्च भवन निर्माण गरेर पछिल्लो समय लामो समयदेखि पास्टरी सेवा गर्दै आउनुभएको छ र उहाँको जीवन गवाही पनि एकदमै शक्तिशाली छ। 16-16 वर्षसम्म निसन्तान भएर जिउनुभयो, कुनै आशा थिएन। उहाँ मेडिकल डाक्टर कहाँ पनि जानुभयो, श्रीमान श्रीमती दुईटैमा डिफेक्ट देखायो र तपाईँहरूबाट सन्तान असम्भव छ भनेर मेडिकलले भन्यो, तर उहाँले आशा हार्नु भएन। अन्तत कुनै माध्यमद्वारा उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्न पुग्नुभयो र येशूमा विश्वास गर्नुभयो। त्यस पछाडि उहाँका आशाका दिनहरू पलाए, सुदिन सुरुवात भए। 16-16 वर्ष पछाडि दुई दुई सन्तान उहाँले पाउनुभयो। दुई छोराहरू माग्नुभएको थियो परमेश्वरसँग प्रार्थना गरेर, दुईटा सन्तान दुईटा छोराको रूपमा उहाँलाई दिनुभयो परमेश्वरले। र अहिले पछिल्लो समय उहाँ चाहिँ सिन्धुलीमै रहेर पास्टरी सेवा गर्दै हुनुहुन्छ। त्यहाँ एउटा इभान्जलिस्टको रूपमा काम गर्दै हुनुहुन्छ। त्यहाँका गाउँमा, त्यहाँको बस्तीमा गएर उहाँले सुसमाचारको सेवा गर्दै हुनुहुन्छ। एकदम निस्वार्थ सेवा गरिराख्नु भएको छ। आज हामी उहाँको जीवन गवाही सुन्छौँ। कसरी 16-16 वर्ष पछाडि चाहिँ सन्तान हुने बाटो खोल्यो, यो कसरी सम्भव भयो, उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ र सँगसँगै उहाँको सेवकाईको यात्रासँग केन्द्रित रहेर संवाद पनि गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई आस्था संवादमा स्वागत छ।
हुन्छ, धन्यवाद यहाँलाई।
तपाईँको स्थायी घर सिन्धुली, पछिल्लो समय काठमाडौँमा हुनुहुन्छ तालिमको लागि, होइन?
हजुर।
कसरी कस्तो अवस्थामा तपाईँले आफ्नो जीवनमा येशू ख्रीष्टलाई ग्रहण गर्ने अवसर पाउनुभयो, त्यो कथा सुनाउन।
मेरो जीवन गवाही चाहिँ मैले धेरै वर्षसम्म यहाँ सरकारी भनौँ स्वास्थ्य जनस्वास्थ्य अफिसमा काम गरेँ। 18 वर्ष काम गरेँ। 2034 सालदेखि लिएर 51 सालसम्म मैले काम गरेँ स्वास्थ्य सेवामा। त्यसपछि अनि काम गर्दै गएँ। मलाई सबैले मन पराउनुहुन्थ्यो अफिसमा। मेरो कामको उहाँहरूले चाहिँ काम देखेर मलाई सबैले म जागिर छोडेर जान्छु भन्दा पनि उहाँहरू मान्नुहुन्न थियो। मेरो राजीनामा स्वीकृति गर्नु उहाँहरू इच्छा लाग्दैन थियो। मैले 51 सालमा मैले अब सरुवा मागेँ। सरुवा माग्दाखेरि सरुवा नदिने भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ रोक्नुभयो। रोकेपछि त्यसो भए म जागिर खान्न भनेर चाहिँ मैले राजीनामा दिएँ। राजीनामा दिएर अनि कति एक महिना जति राजीनामाको मेरो निवेदन लुकाएर राखिदिनु भयो। अनि पछि घर बसेर आएँ एक महिना। अनि तैपनि चाहिँ मेरो राजीनामा स्वीकृति गर्नु मान्नु भएको थिएन। म जागिर खान्न, अब म घरमै बस्छु, मेरो अब सन्तान पनि छैन भनेर चाहिँ मैले भनेँ। त्यसपछि अनिखेरि मैले जागिर चाहिँ 2051 सालको पुस महिनाको 28 गते राजीनामा दिएर मैले घरतर्फ गएँ। मेरो सन्तान चाहिँ थिएन। मैले 2038 सालमा बिहे गरेको। 2038 सालमा बिहे गरेँ। बिहे गरेर अनिखेरि धेरै समयसम्म सन्तान भएन। सन्तान नहुँदाखेरिको जीवन चाहिँ सबैले संसारका मान्छेहरूले हेला निन्दा छिछिर दुदुर गर्दो रहेछ। म त धेरै जसो काठमाडौँमा बस्ने, मेरो श्रीमती एक्लै घरमा बस्थ्यो।
सिन्धुली कुन ठाउँ भन्नुभयो?
सिन्धुलीको अहिले चाहिँ सुनकोशी गाउँपालिका भयो, पहिला चाहिँ झाँगुली रातमाटा गाविस थियो।
वार्ड नम्बर कति?
वार्ड नम्बर 4 थियो पहिला, अहिले चाहिँ 3 भयो, सुनकोशी गाउँपालिका 3। अनि त्यतिखेर चाहिँ अब मेरो सन्तान नहुँदा चाहिँ मेरो बुढीलाई सबैले अपुत्री, थारी, बैली, सन्तान नहुनेको मुख हेर्नु हुँदैन भनेर चाहिँ मेरो बुढीलाई धेरै मान्छे अब गाउँको छिमेकीहरूले सताउँथे। पानी लिन जाँदा पनि अब मेरो बुढीलाई सिधा बाटो हिँड्नु नदिने, पानी बोकेर आउँदाखेरि मेरो श्रीमतीलाई बाटो मुनि लाग्नु लाउने रे भनेर भन्थ्यो। मलाई यस्तो सतावट दिएको छ भनेर भन्थ्यो। अब म अब सँगै काठमाडौँ जाउँ भनेर भन्दा पनि त्यतिखेर मेरो तलबको चाहिँ अब श्रीमती ल्याएर पाल्ने अवस्था थिएन। तैपनि कहिलेकाहीँ त ल्याउँथेँ, एक दुई महिना राखेर लान्थेँ। अनि त्यसबाट अनि मैले धेरै जेल त्यो संसारको मान्छेहरूको भनाइहरू सतावट खाएर हेला निन्दा घृणा गरेको सहेर बसेँ। अनि पछि अनि मैले मेरो श्रीमतीलाई यहाँ हस्पिटलमा ल्याएर जचाएँ। त्यतिखेर त आफै हस्पिटलमा काम गरेको चिनेको सबै डाक्टरहरू पनि चिने, सबैजना चिने, वीर हस्पिटलमा पनि चिने, सबै ठाउँमा चिनेको। अब 18 वर्षसम्म मैले अस्पताल अब जनस्वास्थ्यमा सेवा गरेको, सबैजना चिनेको। अनि मलाई उपचार गर्नलाई पैसा लाग्दैन थियो, निःशुल्क गरिदिनुहुन्थ्यो। अनि मेरो श्रीमतीलाई जचाएँ, म आफू पनि जाँचेँ, तिम्रो सन्तान हुँदैन भनेर चाहिँ भन्नुभएको थियो डाक्टर साहेबहरूले। सन्तान हुँदैन भनेर श्रीमतीको तर्फबाट पनि छैन, तिम्रो तर्फबाट पनि छैन भनेर भन्नुभयो। भनिसकेपछि अनि मैले चाहिँ धर्म कर्ममा अब मठ मन्दिरमा छोरा माग्नुको लागि धेरै ठाउँमा गएँ, धेरै ठाउँमा मठ मन्दिर गएँ। त्यो अब मूर्ति देवताहरूले मलाई सन्तान दिनु सकेन, मेरो प्रार्थना सुन्नु भएन।
कति वर्षसम्म?
38 सालमा बिहे गरेँ, 38 सालबाट अब 39, 40, अब यो त्यो 16 वर्षभित्र मैले सबै अब धामीहरू लाएँ, 250वटा धामी लाएँ, गन्ती गरिरहेको थिएँ, 250वटा धामी लाएँ त्यो 16 वर्षभित्रमा।
बाफ रे बाफ, 250 त्यो 16 वर्षमा।
धेरै अब धामीहरूले यस्ता
त्यतिकै मात्रामा रुपियाँ पैसा पनि खर्च गर्नुभयो नि त, लाखौँ खर्च गर्नुभयो त्यसो भए।
गरे, रुपियाँ पैसा पनि धेरै खर्च गरेँ। अनि त्यो धामीहरूले कालो कुखुरा कालो परेवाको रगत खुवाउनुपर्छ भनेर के के बिगार परेको छ भनेर मेरो बुढीलाई उपचार गर्यो। तर त्यो धामीहरूले केही पनि गर्न सकेन। नसकिसकेपछि अब मैले चाहिँ अब विकल्प, अब मेरो चाहिँ अब आँखा पनि बिरामी भयो त्यतिखेरै। 2050 सालमा आएपछि मेरो आँखा जलबिन्दु रोग लाएर मेरो आँखा बिरामी भयो। बिरामी भएपछि म एक महिना थला परेँ। एक महिना थला परेर म यहाँ आँखा हस्पिटल त्रिपुरेश्वरमा 14 दिन हस्पिटल भर्ना भएर आँखा चाहिँ अपरेसन गरेर अनिखेरि त्यहाँदेखि अलि कम हुँदै गयो, आँखा कम हुँदै गयो, आँखा पनि सुक्दै गयो, दुख्नु पनि बिसो हुँदै गयो। गइसकेपछि अनिखेरि मैले हुँदै हुँदै गएपछि अब आफू पनि बिरामी, बुढी पनि अब बिरामी, अब सन्तान पनि छैन, के जागिर खाइरहनु, कसको लागि दुःख गर्नु भनेर चाहिँ म निराश भएर अनि मैले जागिर पनि 51 सालमा छोडेँ। छोडिसकेपछि घर गएँ। घर गएपछि अनि घरमा बुढाबुढी बसेर अब त्यस्तै कृषि, बाख्रा भैँसी पाल्ने यस्तै गरेर जीविका चलाइरहेको थिएँ। चलाइसकेपछि अब एक दिन अब साह्रै दुःख लाग्दो कुरा, मैले परमेश्वरलाई चिनेको थिइनँ त्यतिखेर। म जाँड रक्सी खाने, यस्तै अब विभिन्न किसिमको मूर्ति पूजा गर्ने, धर्म कर्म गर्ने, लौ सप्ताह पुराण लाउने, यस्तै ब्राह्मण बोलाएर चाहिँ उ गर्ने गर्दै थिएँ, गर्थेँ। त्यसपछि अनिखेरि मलाई अब धेरै रोगबाट पनि सतावट भयो, अब सन्तान पनि थिएन। मैले 2038 सालमा बिहे गरेको। 38 सालमा बिहे गरेर 52 सालसम्म मेरो सन्तान भएको थिएन। नहुँदाखेरि अनि एकजना भाइ, मेरो आफ्नै काकाको छोरा भाइले चाहिँ, उसले पनि प्रभुलाई विश्वास चाहिँ गरेको थिएन, प्रभुको सुसमाचार चाहिँ सुनेको थियो, गाउँमा सिन्धुलीमै सुनेको थियो।
गाउँमै सिन्धुलीमै।
मेरो अब भाइले चाहिँ सुसमाचार सुनेको थियो। अब सुसमाचार सुनाउने पनि हाम्रो आफ्नै भतिजो थियो। ऊ गएर, ऊ चाहिँ यहाँ भक्तपुरमै बस्थ्यो, ऊ गएर गाउँमा सुसमाचार सुनायो। सुनाएपछि हामी त्यहाँ धेरै 10-11 जनाले सुसमाचार सुनेर हामीले प्रभुलाई ग्रहण गऱ्यौँ। ग्रहण गरिसकेपछि अनिखेरि त्यो उसले सुसमाचारको बिउ चाहिँ छर्यो। छरेर 10 वर्षसम्म ऊ फेरि फलोअप गर्नु गएन। सुसमाचार भन्ने छरेर चाहिँ आयो, तर त्यो बिउलाई चाहिँ हुर्काउने, बढाउने, गोड्ने, गोलमेल गर्नुको लागि गएन। नगइसकेपछि हामीलाई त त्यो के हो के हो जस्तो भयो। अनि हामीले प्रभुलाई विश्वास चाहिँ गरे भन्थ्यौँ, तर यो अहिलेको जुन सत्सङ्ग जस्तै जे पनि गर्ने, प्रार्थना पनि गर्ने गरिरहेको थियो। अनि म धेरै बिरामी भएपछि अनिखेरि
तपाईँको त्यो भतिजले त्यतिखेर के भनेर सुसमाचार सुनाउनु भयो तपाईँलाई? त्यो सुन्नु
सुसमाचारमा अब परमेश्वर यस्तो हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हामी सबैको लागि उहाँ चाहिँ अब उहाँ मानिसको रूप लिएर स्वर्गबाट पृथ्वीमा आउनुभयो, मानिसको कोखमा जन्म लिनुभयो। उहाँ चाहिँ ले चाहिँ अब हरेक किसिमका चाहिँ अब रोगी, पक्षघात रोगी, कुष्ठ रोगी, यस्ता अन्धा लङ्गडाहरूलाई निको पार्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ अब उहाँलाई चाहिँ अब त्यो उहाँले गर्नुभएको असल काम राम्रो हरेक किसिमका चाहिँ मानिसहरूको रोग निको पारेको देख्नु नचाहेर त्यो रोमी शासकले चाहिँ उहाँलाई चाहिँ मृत्युदण्ड दियो। उहाँलाई शुक्रबार मारियो, शनिबार गाडियो, आइतबारको दिन उहाँ पुनरुत्थान हुनुभयो। त्यसपछि उहाँ चाहिँ अब 40 दिन 40 रातसम्म यस संसारमा जीवितै रहेर अनि उहाँ स्वर्गमा उचालिनुभयो। उहाँ फेरि तिमीहरूलाई हामी युगको अन्त्यमा लिनु आउनेछु भनेर चाहिँ उहाँले हामीलाई त्यस्तै सुसमाचार त्यतिखेर
उहाँले तपाईँलाई अब तपाईँको सन्तान नभएको 16 वर्ष भइसकेको थियो, यसमा विश्वास गर्नु सन्तान हुनसक्छ भनेर भन्नु त भएन।
हजुर त्यो भनेको थिएन, त्यतिखेर भनेको थिएन। हामीले चाहिँ अब जे होस् सबै कुरा चाहिँ अब उहाँमा सम्भव रहेछ, हामीले त्यतिखेर बुझेको थिएनौँ। अनि हामीले कसरी थाहा पायौँ भने यस्तो टाउको दुख्या ज्वरो आएको चाहिँ हामीले प्रार्थना गर्दाखेरि निको हुन्थ्यो। त्यतैबाट चाहिँ हामीले धेरै अब गहिरो गहिरो हुँदै प्रार्थना गर्दै निको भएको हामीले अनुभव गऱ्यौँ। त्यसपछि अनिखेरि त्यतिखेर चाहिँ हामीले विश्वास गरे भनेर ग्रहण चाहिँ गरेका थियौँ, तर के हो कसो हो थाहा थिएन, अहिले जस्तो थाहा थिएन। अनि मेरो सन्तान थिएन। सन्तान नभएपछि त्यो एकजना भाइले त्यतिखेरै सुसमाचार सुनेको धेरै वर्षपछि चाहिँ अनिखेरि त्यो हुँदै गएपछि अनि म धेरै बिरामी भएपछि, दाइ तपाईँको सन्तान पनि छैन, तपाईँ यस्तो रोगी हुनुहुन्छ, बिमारी हुनुभयो, अब तपाईँले अब विभिन्न किसिमको अस्पताल जानुभयो, धामी झाँक्री लाउनुभयो, कुनैबाट पनि केही सिप लागेको छैन, तपाईँलाई एउटा विकल्प म बताउँछु, गर्नुहुन्छ कि गर्नुहुन्न त्यो तपाईँको ठाउँमा छ भनेर मेरो भाइले भन्यो।
त्यो अघिकै सुरुमा सुसमाचार सुनाउने अर्को एकजना भनेको गाउँले भाइ, सुरुको चाहिँ भतिजो, अहिले चाहिँ एकजना भाइ
त्यसले होइन, अर्कै भाइले, अर्को भाइ, त्यो त भतिजो भयो, गाउँले काकाको छोरा, मेरो काकाको छोरा भाइले भने उसले पनि विश्वास नै गरेको थिएन, तर सुसमाचार चाहिँ सुनेको हामीसँगै, तर ग्रहण पनि त्यतिखेर गरेको, तर परमेश्वरको चाहिँ त्यो त्यतिखेर चाहिँ अब सांसारिक डरले हामी चाहिँ थिचिएर मिचिएर बसेका थियौँ।
बाटोमा नलागेको।
अनि अब बाबुबाजेले गरिरहेको अब धर्म कर्म नै गरेर चाहिँ बसेका थियौँ। बाउ आमाको चाहिँ अब वचन त्याग्नु नसक्ने, त्यस कारणले हामी चाहिँ बाबुआमाको डरमै बसेका थियौँ। अनि त्यो भाइले त्यसो भन्नुभयो। भनिसकेपछि मैले चाहिँ कुरा हो जस्तो पनि लाग्यो। लागिसकेपछि हुन्छ नि, म प्रभुलाई ग्रहण गर्छु। मैले धेरै धामी झाँक्री लाएँ, धेरै मठ मन्दिरमा गएँ, मेरो कतैबाट पनि कुनै परमेश्वरले पनि मेरो लागि मेरो प्रार्थना सुनिदिनु भएन। अब मेरो लागि म त अब त्यतिखेर अब अन्तिम अवस्थामा पुगेको थिएँ। अब मेरो सन्तान पनि छैन, म अब बिरामी भएर यस्तो भएको छु, मेरो अब म बाँच्छु कि मर्छु ठेगान छैन। अब विकल्प अब एउटा विकल्प अब जे होस् तिमीले सिकाएको म गर्छु भनेर भने। भनिसकेपछि अनि ल गर्नुहुन्छ भने अब तपाईँले परमेश्वरसितै कुरा गर्नुहोस्, अब तपाईँलाई के के भइरहेछ त्यो तपाईँको जीवनको व्यथा उहाँसितै भन्नुहोस् भनेर भन्यो। उसले प्रभुलाई विश्वास नगरे पनि प्रभुको कुरा चाहिँ मलाई राम्रोसँग बताइदियो। बताइसकेपछि अनि मैले चाहिँ धेरै चाहिँ अब दुःख लाग्दो कुरा सुन्दा अब संसारको मान्छेहरूले भनेको सुन्दाखेरि चाहिँ मेरो बुढी पनि अब त्यो महिनावारी गडबड हुन्थ्यो। महिनावारी गडबड भएर उसको ज्यान पनि सुकेको थियो, पातली थियो। अनि अब दिन दिन गर्दै जाँदाखेरि हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास, त्यो भाइले भनेकोदेखि विश्वास बढ्दै आयो। अब हामी एक दिन हामीले चाहिँ दुईजनाले बुढाबुढीले नै एक दिन चाहिँ मैले भने, प्रभु तपाईँ सत्य साँचो यो संसारको महान परमेश्वर हुनुहुन्छ भने हामीलाई चाहिँ संसारले यस्तो हेला घृणा निन्दा गरिरहेको छ, हामीलाई चाहिँ सन्तान दिनुहोस् प्रभु भनेर चाहिँ भने। अब मलाई चाहिँ के भन्थ्यो भने संसारको मान्छेहरू त्यहाँ गाउँको दाजुभाइ अब काका बाउहरू पर्नेले भन्थ्यो, त हस्पिटलमा काम गरेछस्, हस्पिटलमा कहाँ त चाहिँ अब यो विभिन्न किसिमको चाहिँ अब निसन्तानहरूलाई त अमेरिकनको बिरिएको सुई लाएर पनि सन्तान हुन्छ अरे, त्यो गर पनि भन्थ्यो क्या, भन्थ्यो। त्यस्तो नचाहिँदो कुरा चाहिँ मबाट चाहिँ हुँदैन भने कोहीले चाहिँ अर्को सन्तान ल्याएर अरूको दुःख पाएको केटाकेटी ल्याएर पाल भनेर भनेको थियो।
अडप्ट गर्ने होइन?
एकजना चाहिँ बाहुनी दिदीले चाहिँ मेरो छोरी लगाएर पाल, तिम्रो चाहिँ अब भयो भने सन्तान हुन्छ, नभए मेरो छोरी नै तिम्रो सन्तान बनाएर पाल पनि भनेको थियो। त्यस कारणले मैले त्यो पनि स्वीकारिनँ। भए मेरै हुन्छ, नभए हुँदैन, म अर्का सन्तान पाल्दिनँ भन्ने भने। त्यसपछि अनिखेरि मैले मेरो श्रीमती र म दुईजना बसेर एक दिन दुःख पीडा चाहिँ परमेश्वरसित पोखेर प्रार्थना गरेँ, प्रभु मेरो सन्तान छैन, मेरो सन्तान नभएको कारणले मान्छेहरूले यसरी मलाई र मेरो श्रीमतीलाई यसरी घृणा गरेर बोलेको छ, यो मेरो दुःख पीडा प्रभु तपाईँले सुनिदिनुहोस्, तपाईँको इच्छा छ भने मलाई दुईटा सन्तान दिनुहोस् भनेर चाहिँ मैले प्रभुसित दुईटा सन्तान मागेको थिएँ। त्यसकै महिना दिनपछि मेरो श्रीमतीको गर्भ त्यो जुन महिनावारी रोकियो। महिनावारी रोकिसकेपछि अनि के भएर रोकियो त्यो अब प्रभु जान्नुहुन्छ। अनि त्यहाँबाट हामीलाई त थाहा छैन। अनि हामीलाई चाहिँ आशा लाग्यो प्रभुले न त दिइहाल्नुहुन्छ कि सन्तान भन्ने चाहिँ आशा थियो। हुँदै हुँदै जाँदा मेरो श्रीमतीको नछुने भएको 6 महिना भएपछि एकजना हाम्रै गाउँदेखि पारिपेटीको दाई आएर भन्यो मेरो बुढीलाई, म पनि घरमै पुगेको थिएँ त्यतिखेर, घरमै थिएँ। अनि उहाँले चाहिँ के भन्यो भने म चाहिँ घर परिवारको माइलो छोरो, मेरो बुवाको माइलो छोरो, अनि मेरो बुढीलाई माइली भन्थ्यो। अनि माइली, त्यो एकजना थापा दाइले माइली तँ ब्याउनु र तैँले पालेका यी गोरु ब्याउनु एकै हुन् माइली, म ग्यारेन्टी ठोकिदिन्छु, तँ कहिले ब्याउँदै ब्याउँदिनस्, म ग्यारेन्टी ठोकिदिन्छु, तैँले पालेका यी गोरु ब्याउनु र तँ ब्याउनु एकै हुन् भनेर भन्यो त्यो दाइले।
ओहो,
अनि पीडामाथि पीडा थप्यो, पीडामाथि पीडा थप्यो।
अनि पीडामाथि पीडा थपियो होइन?
अनि मेरो श्रीमती दुई योगो भएको 6 महिना भइसकेको थियो, 6 महिना भइसकेको थियो। अनिखेरि ठिकै छ नि त दाइ, नपाए के भएको छ त भन्यो मेरो बुढीले। अनि पछि त्यो थापा दाइ फेरि गाउँघरमा त्यो खसी बोका किन्नुलाई आयो। आइसकेपछि मेरो बुढी सुत्केरी भएर बच्चा काखमा लिएर बसेको बसिसकेपछि त्यो थापालाई, हेर्नुहोस् थापा दाइ, थारो गोरु ब्यायो त, मेरो गोरु ब्यायो भन्नु, मेरो गोरु ब्यायो, बाछै पायो भनेर भन्नुभयो।
भन्नुभयो तपाईँले।
र मैले भन्नु नहुने रहेछ भनेर भन्यो, भन्नु नहुने रहेछ, ल माफ गर है भनेर गयो। त्यहाँबाट अनिखेरि मैले प्रभुसित दुईवटा छोरा मागेको थिएँ, दुईवटा छोरा मागेको थिएँ। मेरो जेठो छोरा, यो छोरा चाहिँ असार 2053 यहीँ हुनुहुन्छ,
अहिले यहीँ हुनुहुन्छ होइन तपाईँ? सुमन श्रेष्ठ भाइ पत्रकार हुनुहुन्छ।
2053 सालको असार 27 गते यो छोरा जन्मियो। जन्मिएपछि त्यो जन्मेको दिन पनि एकजना मेरो मित काका बुवा पर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ अलि मेरो गाउँदेखि अलिक पारिपट्टि छिमेकी नै भन्नु पऱ्यो। उहाँले चाहिँ, ए माइला, तेरो श्रीमतीले छोरा पाए रे, तेरो छोराको कपाल कस्तो छ, हात गोडा कस्तो छ, आँखा कस्तो छ भनेर भने। पहिला पहिला चाहिँ त्यो हस्पिटलमा चाहिँ काम गरेको, त्यो अमेरिकनको सुई लाएर भए पनि यसले छोरा पायो, यसको बुढीले अमेरिकनको सुई लाएर आयो भनेर त्यो भन्थ्यो।
त्यो शङ्का गरे उनीहरूले होइन?
अनि त्यो शङ्का गरेर उसले त्यसो भन्यो। त्यसो भने अब तपाईँलाई के जवाफ दिउँ त बुवा, तपाईँ आफै आएर हेर्नुहोस् भनेर भन्यो। आफै आएर हेर्नुहोस् भने। भनिसकेपछि मेरो छोरा जन्मेको दिनदेखिको 6 महिना नहुन्जेलसम्म हेर्न आउनेको मान्छेको भिड थियो।
अरे बाफ रे बाफ।
यो छोरालाई भेट्न हेर्न आउने मान्छेको भिड थियो। भिड भइसकेपछि अनि मैले सबै गाउँ टोल छर छिमेकी आफन्तहरू सबैलाई बोलाएर 6 महिनामा चाहिँ अब भात खुवाइको रूपमा चाहिँ एउटा कार्यक्रम राखेर गरेँ। गरिसकेपछि अनिखेरि ल फलानाले हामीले चाहिँ यस्तो नराम्रो कुरा सोचेका थियौँ, यो अमेरिकनको सुई लाएर पाएको छोरा पनि भन्थ्यौँ, तर होइन रहेछ, यो फलानाकै छोरा हो, फलाना जस्तै रूप रङ्ग अनुहार छ भनेर चाहिँ भन्यो। भनिसकेपछि मैले त्यतिखेर चाहिँ खसी काटेर भोज लाएर खुवाएँ। खुवाइसकेपछि त्यहाँदेखि चाहिँ अनि हेर्न आउने मान्छे सबैले देखेपछि अनि सांसारिक मान्छेहरूको चित्त बुझ्यो। अनि उहाँहरू चाहिँ हेर्न आउनु छोड्नुभयो। अनि त्यसै भएर अनिखेरि अब कति 3 वर्ष पुगेपछि यो छोरा 3 वर्ष, अर्को छोरा भर्खर जन्मिएको बेलामा मैले यो बाबुहरूको बर्थडे गरेँ। अनि यो छोरा जन्मिएको 2 वर्ष 8 महिना पुगेपछि मेरो कान्छो छोरा जन्मियो। दुईवटा छोरा, मैले प्रभुसित दुईवटा छोरा मागेको थिएँ, परमेश्वरले मलाई दुईटै छोरा दिनुभयो, फेरि छोरी पनि दिनु भएन, मलाई अर्को छोरा पनि मलाई थपिदिनु भएन। मैले जति मागेको थिएँ त्यति मात्रै दिनुभयो। प्रभुले मलाई एकदम खुसी आनन्द दिनुभयो। मलाई चाहिँ परमेश्वरमा चाहिँ त्यहाँदेखि मलाई चाहिँ पुरा अनि विश्वास लाग्यो। अनि मैले प्रभुको सेवाकाई गर्न थालेँ। अनि मैले त्यसो भएपछि अनि मैले प्रभुको सेवाकाईमा म अघि बढ्दै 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 गएँ। मेरो त्यतिखेर मलाई चाहिँ भनौँ प्रभुलाई विश्वास गरेर यहाँबाट चाहिँ विश्वास त्यो त्यतिखेर चाहिँ अब भनौँ प्रभुलाई त्यतिखेर ग्रहण गरियो। अनि पछि मैले 10 वर्षपछि मैले प्रभुको उसमा चाहिँ तालिम लिएँ। तालिम लिएपछि अनि बप्तिस्मा लिएँ। बप्तिस्मा लिँदाखेरि म त्यो गाउँमा म एक्लै थिएँ। त्यो गाउँमा म एक्लै थिएँ। बप्तिस्मा लिने यसमा चाहिँ गएर बप्तिस्मा लियो, यसले गाईको मासु खाएर आयो, गाईको रगत पिएर आयो, अब यसलाई चाहिँ कसैले पनि छुनु हुँदैन भने गाउँले छिमेकीहरूले अब दाजुभाइहरूले कसैले पनि यसलाई छुनु हुँदैन, यो मऱ्यो भने यसलाई चाहिँ यहीँ मजेरीभित्रै गाड्नुपर्छ, यसो घरको भित्र मजेरीमा खाल्टा खनेर गाड्नुपर्छ, यसलाई बाहिर निकाल्नु हुँदैन भनेर भन्यो दाजुभाइले।
भने गाउँलेहरूले, छिमेकीहरूले। आफन्तहरूले।
हेर्नुहोस्, मैले बप्तिस्मा लिएर गएपछि मेरो आफन्तहरू सबैले त्यसो भन्यो। त्यसो भनेपछि
त्यत्रो 16-16 वर्षसम्म निसन्तान हुँदाखेरिको एउटा पीडा थियो, त्यसमाथि फेरि बच्चा भइसकेर प्रभुमा आइसके पछाडि फेरि अर्को
पीडा थियो। फेरि बच्चा बच्ची भइसकेपछि पनि प्रभुमा आइसकेपछि प्रभुको मैले चाहिँ अब आज्ञा पालन गर्न थालेपछि अनि छिमेकीहरूले फेरि त्यस्तो चाहिँ दबाब दिनु थाल्यो।
छिमेकीहरूले अर्को एउटा यातना दिन थाले।
अनि म ल तिमीहरूले चाहिँ मलाई मजेरीमा गाड, चुलामा गाड, जहाँसुकै गाड, मेरो लास अब म माटो ढुङ्गा सरी भइहाल्छु, गनायो तिमीहरूलाई गनाउने हो। मेरो श्रीमतीले अब चुलाबाट घिसाएर लगाएर बाहिर लगेर गाड्नु सके गाड्छ, नसके तिमीहरूले गाड्नु पर्दैन, ठिकै छ भनेर भने। त्यस भनेपछि अनिखेरि हुँदै गयो। मेरो घरमा त्यतिखेरदेखि लिन दिन अर्मा पर्मा ऐँचो पैँचो सबै बन्द भयो। बन्द भइसकेपछि अनि हाम्रो चाहिँ अब गाउँघरमा तिथि श्राद्ध गर्ने बाहुन हाम्रो दाजुभाइहरूले चाहिँ पुजिराखेको बाहुन थियो। त्यो बाहुनले चाहिँ अब मेरो एकजना जजमान घट्यो, मऱ्यो अब एकजना जजमान, अब मरेर मैले क्रिया गर्नु पाउँथेँ, अब यसको क्रिया गर्नु पनि परेन अब भनेर बाहुनले पनि भन्यो। भने ठिकै छ भने। अनि मैले चाहिँ
एकैछिन भयो, त्यतिखेर त्यस्तो अवस्थामा तपाईँको गाउँमा तपाईँ मात्रै क्रिस्चियन होइन, यसोलाई विश्वास गर्ने, तर त्यो एक्लै भए पनि तपाईँ र तपाईँको श्रीमती त्यति ठुलो आँट चाहिँ कसरी आयो तपाईँमा?
म मात्रै
बरु मरे मर्छु तर ख्रिस्ट येशूलाई छोड्दिनँ, तपाईँहरूले बरु मेरो लासलाई नछुनुहोस्, तर यहीँ गाडे कुहिए कुहिन्छ गनाउँछ, त्यो भन्ने आँट कसरी आयो तपाईँमा?
मलाई म
त्यो कसरी त्यो शक्ति प्राप्त गर्नुभयो?
खै मलाई प्रभुले कता हालिदिनु भयो, मलाई उहाँ परमेश्वरले नै हालिदिनु भयो। मलाई चाहिँ सबैको डर तरासबाट म एकदम स्थिर थिएँ। मेरो बुढी पनि स्थिर थियो। अब बुढीलाई त अब सबै मान्छेले भनेको चाहिँ उसलाई बिजिरहेको छ, मलाई भन्दा बढ्ता उसलाई भनेको चाहिँ बिजिरहेको छ। त्यस कारणले त्यो समाजसित एक्लै भए पनि केही डर थिएन। अनि हामीसँग प्रभु परमेश्वर हुनुहुन्छ। अनि त्यो भएर अनिखेरि मैले चाहिँ हुन्छ तपाईँहरूले मलाई मजेरीमा गाडी गाड्नुहोस्, चुल्हामा गाडी गाड्नुहोस्, तपाईँले नछुनुहोस्, ठिकै छ, मलाई केही फरक पर्दैन भनेर मैले भनेँ। भनिसकेपछि अनि मलाई अनि त्यो हाम्रो चाहिँ मित बुवा भनेको चाहिँ काका बुवाले चाहिँ अब यसलाई चाहिँ यहाँ राख्नु हुँदैन, यसले यो गाउँ टोल समाजलाई बिगार्छ, यसको अब देवताको चाहिँ कुरा फैलाउँछ, यसलाई चाहिँ यहाँ राख्नु हुँदैन, यसलाई पुलिस लाएर डन्ठो लाएर पक्राएर जेलमा हाल्नुपर्छ भन्यो।
अरे वाह, अरे वाह,
ठिकै छ, मैले गल्ती गरेको छु भने तपाईँले लानुहोस्, मैले तपाईँहरूको केही चोर दिएको छु, ज्यान मारेको छु, तपाईँको छोरी बुहारी बाटो लगाइदिएको छु भनेदेखि मलाई लानुहोस्, नराख्नुहोस्, अपराधीलाई राख्नु हुँदैन। मैले त चाहिँ मेरो आस्था पो बदल्या त भनेर चाहिँ भने। मलाई अब त्यतिखेर त्यो पीडामा पर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नुभयो? मलाई सान्त्वना दिनुभयो। अहिले मैले परमेश्वर पाएँ, उहाँको वचन मलाई राम्रो लाग्यो, मैले उहाँलाई ग्रहण गरेँ, मैले आस्थालाई परिवर्तन गरेँ, त्यति मात्रै हो, अरू केही परिवर्तन भएको छैन। तपाईँसित तपाईँ जस्तै हुँ म, तपाईँलाई काट्यो भने रगत आउँछ, मलाई काट्यो भने रगत आउँछ, तपाईँले खाने भातै हो, मैले खाने भातै हो, तपाईँ चामलको भात खानुहुन्छ होला, म ढेँडो खान्छु, त्यति मात्रै फरक हो भनेर मैले भनेँ। भनिसकेपछि उनीहरू चाहिँ कृष्ण प्रणामी, अनि अब म चाहिँ अब गाउँ टोल सर छिमेकी सबै उनीहरूपट्टि सपोर्ट, म एक्लै, म र मेरो बुढी एक्लै, हामी एक्लै छौँ। अनि एक्लै भएर मैले धेरै वर्ष बिताएँ। अनि परमेश्वरको सुसमाचार सुनाउँदै यहाँ हाम्रो भक्तपुर मण्डलीबाट सहायता मागेर सुसमाचार सुनाउँदै सुनाउँदै गाउँभरि सुनाउँदै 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 गएँ। भजन भन्ने, गाउँ गाउँमा गएर सङ्गति गर्ने, विश्वास गरोस् नगरोस् सुसमाचार सुनाउने गरेँ। सुनाउँदै जाँदाखेरि अनि मैले विश्वास गरेर बप्तिस्मा लिएर गएको 6 महिनापछि 6 जनालाई बप्तिस्मा दियो।
आफैले बप्तिस्मा दिनुभयो?
भनेको स्थानीय चर्चमा लिनुभयो।
होइन, उहाँ चर्चबाट पास्टर गुरुबाहरू घर
आफ्नै गाउँबाट 6जना,
6जना, मेरो भाइ, अब मेरो त्यो काका छोरा भाइ, मेरो श्रीमती, मेरो दाइ भाउजू, मेरो दाइ भाउजू भन्दा आफन्त चाहिँ होइन, त्यो जुन त्यो हामीलाई सुसमाचार सुनाउनु जाने, पहिला सुसमाचार सुनाउनु जानेको बाबुआमा र उहाँको दाइ, उहाँको बाबुआमा, मेरो श्रीमती अनि त्यो मेरो भाइको बुढाबुढी गएर 6जना, म त यहीँ बप्तिस्मा लिएर गएँ। 6जनालाई उहाँ चाहिँ 6 महिनापछि 6जनालाई बप्तिस्मा दियो। त्यहाँबाट हामी 7जना भयौँ। 7जना भयौँ। अब त मलाई बोकेर लानु त सक्छन्।
7जना कि 8जना, तपाईँ र तपाईँको श्रीमती 6जना, उहाँहरू 7जना, अनि श्रीमती 8जना हुनुभयो नि त।
6जना त्यतिखेर उहाँहरू मसित 7जना, श्रीमतीसित 7जना, मेरो श्रीमती पनि त्यतिखेरै बप्तिस्मा लिएको पछि।
ए ओके ओके,
अनि मैले भन्दा म चाहिँ एक्लै बप्तिस्मा लिएर गएँ, एक्लै बप्तिस्मा लिएर गएँ। अनि म बप्तिस्मा लिएर जाने बित्तिकै मलाई सबले चाहिँ अब यसलाई पानी बाहेक यो अछुत भयो, अब यसले छोएको पानी खानु हुँदैन, यो गाईको रगत खाएर आयो, गाईको मासु खाएर आयो भनेर भन्नु थाल्यो। अब त्यो यसोले चाहिँ उ गरेको चाहिँ गरिसकेपछि त यो त चाहिँ पानी नचल्ने भयो भनेर सब गाउँलेले भन्नु थाल्यो। एकजना बुढी आमाले के भन्नुभयो भने, त्यो बुढी आमा एकदम धार्मिक मान्छे, शास्त्रहरू पढ्ने, भागवत गीताहरू पढ्ने, महाभारतहरू पढ्ने, रामायण पढ्ने गर्नुहुन्थ्यो। त्यही मलाई चाहिँ उत्साह दिने भाइको आमाले चाहिँ उहाँले के गर्नुभयो भन्नु होला भने, अब मैले बप्तिस्मा लिएर गइसकेपछि उनीहरू धार्मिक मान्छे, अनि माइला अब तैँले त त्यो यसो भन्ने चराको अब शपथ खाएर आइस रे, तैँले गाईको मासु खाएर आइस रे, गाईको रगत खाएर आइस रे, अब मेरो छोरालाई पनि तैँले त्यही सिकाइहाल्छस्, अब तैँले त्यही सिकाइहाल्छस्, अब मेरो चाहिँ यो घरमा बस्ने मेरो ऊ भएन, अब म ताम्लो काम्लो बोकेर कुम्लो कुटुरो बोकेर म माग्दै खाँदै हिँड्छु महिला, अब तैँले मेरो छोरा बिगारिहाल्छस् भनेर भन्यो। आमा तपाईँको छोरा म बिगार्दिनँ, तपाईँको छोरालाई सकेसम्म म तपाईँलाई अहिलेभन्दा पनि राम्रो गर्ने, माया गर्ने बनाउँछु। आमा तपाईँ नरिसाउनुहोस्, नरुनुहोस्, चित्त नदुखाउनुहोस्। हाम्रो परमेश्वर त यस्ता चाहिँ पापीहरूलाई चाहिँ पापीहरूको पाप क्षमा गर्ने, गरिबहरूलाई उद्धार गर्ने, लुता लङ्गडाहरूलाई चाहिँ उद्धार गर्नुहुने, हामीलाई चाहिँ यो अन्धकारबाट ज्योतिमा डोर्याउने परमेश्वर उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई विश्वास गऱ्यो भने हामी चाहिँ त्यो नरकमा जानु पर्दैन, स्वर्गको राज्यमा हामी जान्छौँ। उहाँले स्वर्गको राज्यमा हामीलाई उहाँको आफ्नो सन्तान बनाएर राख्नुहुन्छ। आमा तपाईँ पिर नगर्नुहोस्, हामीले उहाँले जे शिक्षा दिनुहुन्छ असल छ, यो तपाईँले पिर नगर्नुहोस् आमा भनेर भने, होइन त्यो यसो भन्ने चरालाई त म कुनै हालतमा पनि म विश्वास गर्दिनँ, तिमीहरूले मलाई छातीमा गोली हाने पनि म विश्वास गर्दिनँ, तिमीहरूसित म मिल्दिनँ अब भनेर त्यो आमा मेरो घरमा आएर गुवा गुवा रुनुभयो। रोइसकेपछि अनि रुनुभयो। त्यहाँबाट ठिकै छ भने हामीले प्रार्थना गऱ्यौँ बुढी आमाको लागि, गाउँ टोल छरछिमेकको लागि प्रार्थना गऱ्यौँ, आफ्नो इष्टमित्रहरूको लागि प्रार्थना गऱ्यौँ। गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। त्यसपछि अनि एक वर्षपछि फेरि अर्को 6जना थपियो। अनि हाम्रो अब त्यही भाइको चाहिँ दिदीहरू, भेनाजुहरू, भान्जीहरू सबै आफन्तहरूले विश्वास गर्न थाले। विश्वास गरेर बप्तिस्मा दियौँ। बप्तिस्मा दिने पास्टर बोलाएर लगेर उहीँ खोलामा लगेर बप्तिस्मा दियौँ। 12जना भइयो। 12जना भएपछि अनि प्रभु भोज पनि उहीँ गएर दिनु
वाह,
थाल्नुभयो। त्यसपछि अनिखेरि हुँदै हुँदै जाँदा विश्वासीहरू बढ्दै गयो, बढ्दै गयो। अनि टाढा टाढाको पनि रोगी बिमारीहरू लिएर आउनु थाल्यो चर्चमा। चर्च त्यतिखेर मैले आफ्नै घरमा, आफ्नै मेरै घरमा चाहिँ चर्च राखेँ। घर सर अब कहाँ पाउनु भन्ने बित्तिकै घर मेरै घरमा चाहिँ उ गरेँ। मेरो घरमा सङ्गति गर्दाखेरि कस्तोसम्म सतावट आयो भन्नुलाई भने मेरो बुवाले मेरो छोरा सानो सानो दुईवटा सानो सानो थियो, यो बाबु 3 वर्षको थियो, अर्को सानो सानो थियो, सानो थियो, 6 महिना जतिको थियो। अनि अर्को भाइहरूको नानी बाबुहरू पनि सानो सानै थियो। बाल सङ्गतिको नानी बाबुहरू त्यतिखेर 12-13 जना हुन्थ्यो बाल सङ्गतिको नानी बाबुहरू। जवानहरू हामीहरू त्यतिखेर जवानै जस्तो थियौँ। गर्दाखेरि 15-16 जना भयौँ बाल सङ्गति नानी बाबुहरू छुट्टै। तल बाल सङ्गति यस्तो घरको तल छेडीमा चाहिँ मेरो आफ्नै घरमा तल छेडीमा चाहिँ बाल सङ्गति नानी बाबुहरू ल तिमीहरू त्यहाँ सङ्गति गर, हामी माथि सेवा सङ्गति गर्छौँ भनेर मैले भने।
तपाईँको आफ्नै घरमा
एकजना नानी अलिक ठुली नानीलाई चाहिँ ल तिमीले चाहिँ सिकाऊ है भाइहरूलाई भनेर भने। अनि त्यहाँबाट तल बाल सङ्गतिको नानीले सङ्गति गरिरहेको बेलामा, उनीहरूलाई सिकिरहेको बेलामा मेरो बुवाले बिहा धुस्कुन मुस्कुन हालेर त्यो नानीहरूलाई भड्काउनुको लागि धुवाँ पारिदियो, आगोको धुवाँ बेसरी त्यो मकैको खोया चिसो खोया सोया हालेर बेसरी धुवाँ पारेर त्यो नानी बाबुहरू त्यहाँभित्र बस्नु नसक्ने पारेर कुइल मुइल धुवाँ पारेर नानी बाबुहरू रुँदै बिथल्नलाई
त्यो बिथल्न खोज्नुभयो उहाँले होइन, भाग्छन् भगाउन खोजेको सङ्गति नहोस् भनेर
अनि बिथल्नलाई त्यो अनि नानी बाबुहरू रुँदै आँखाबाट आँसु झार्दै राल सिँगान सिँगान गरेर बाहिर निस्क्यो। बाहिर निस्केपछि अनि त्यहाँ सङ्गति गर्नु दिएन। जहिले पनि त्यसो गर्ने, दिनको दिनै त्यसो गर्ने। अनि हामीलाई चाहिँ माथि सेवा सङ्गति गरिरहेछौँ, हामी त अलिक ठुल्ठुलै छौँ नि। अनि हामीलाई चाहिँ आक्रमण के गर्नुहुन्थ्यो भने क्यासेट बजाइदिने, डन्न ठुलो स्वरले क्यासेट बजाइदिने, हाम्रो सेवा सङ्गति त्यो डिस्टर्ब होस् भनेर क्यासेट बजाइदिनुहुन्थ्यो मेरो बुवाले।
ठुलो स्वरले डिस्टर्ब होस् भनेर।
अनि हामीलाई मेरो बुवाले हामी प्रभु येशूमा विश्वास गरेको कारणले तिमीहरू चाहिँ त्यो लिटे भन्ज्याङको दमाई र त्यो जैसी थुम्काको सार्की बराबर हाम्रो लागि तिमीहरू चाहिँ त्यो सार्की दमाई जत्तिकै हो हाम्रो लागि। मेरो चुल्हामा चाहिँ तिमीहरू आएर छुनु पाउँदैन, तिमीहरूले हाम्रो पानीको गाग्रो भातको भाँडाहरू छुनु पाउँदैन भनेर भन्नुहुन्थ्यो। अनि मेरो सानो छोराहरू त अब त्यो अजा अजी भन्छौँ हाम्रो चाहिँ गाउँमा, उनीहरू सानै थियो।
उनीहरू त सानै थिए होइन, थाहा थिएन उनीहरूलाई,
अनि उनीहरूले घर जतिचोटि पानी ल्यायो त्यतिचोटि छोइदिइहाल्ने, छोइदिइहाल्ने, पानी फेरि घोप्ट्यायो त्यतिखेर पँधेर जानुपर्ने, गाग्रो बोकेर पँधेर लिन जाने।
छोइदिन्थ्यो फेरि लिन जाने।
अनि जतिचोटि ल्यायो त्यतिचोटि घोप्ट्याइदिने गर्थ्यो। त्यसो हुँदै जाँदा अब हामीले धेरै जेलसम्म त्यस्तो दुःख सतावटहरू, पानी अछुत, मेला पाता बन्द भएर बस्यौँ। 7 वर्षसम्म मलाई पानी बाघ गरेर राख्यो। हाम्रो मेलामा कोही नआउने, हामी पनि कसै मेलामा नजाने गऱ्यौँ। हामी एक्लै आफ्नो खेती जति भ्याउँछ त्यति गर्ने गऱ्यौँ। 7 वर्षसम्म हामी बाहेकै भएर बस्यो। अनि 7 वर्षपछि चाहिँ अनिखेरि मेरो त्यो एकजना भाइको मृत्यु भयो। त्यो हामीलाई चाहिँ प्रभुमा बढ्नलाई उत्साह दिने भाइ चाहिँ मृत्यु भयो। मृत्यु भइसकेपछि अनि त्यो मृत्युको पश्चात चाहिँ अब कसो गर्ने, तिमीहरू त अब ऊ भयो। त्यो भाइलाई चाहिँ काठमाडौँमा हस्पिटलमा मऱ्यो। हस्पिटलमा मरिसकेपछि अनि यो भकुन्डेको माथि मेथान के भन्छ अरे, मेथानकोट, मेथानकोटको जङ्गलमा चाहिँ त्यहाँ चाहिँ यो काभ्रे इसाई समाजले त्यहाँ जग्गा किनेको रहेछ, त्यहाँ लगेर दफन गरियो। अनि त्यसपछि अनिखेरि अब तिमीहरूको के गर्ने त, अब बाहुन लाएर क्रिया गर्नु हुँदैन तिमीहरूको भनेर भनेपछि हाम्रो पास्टर गुरुभाइहरू पनि जानुभएको थियो। गएपछि अब तिमीहरूको चाहिँ अब तपाईँहरूले क्रिया गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँहरूको ठाउँमा छ, हामी तपाईँहरूलाई केही भन्दैनौँ, क्रिया चाहिँ गर्नु पर्दैन। हामीले भन्नुपर्दाखेरि चाहिँ हाम्रो क्रिया गर्नु पर्दैन। जिउँदो छन्जेल जे तपाईँहरूले दिनुभयो त्यही उहाँले पाउनुभयो, उहाँले जे दिनुभयो त्यो तपाईँहरूले पाउनुभयो। अब यो आत्मा चाहिँ परमेश्वरको हातमा पुगिसक्यो, अब तपाईँहरूले चाहिँ यो क्रिया गर्न आवश्यक चाहिँ छैन। त्यो अब गर्नुहोस् नगर्नुहोस् त्यो त तपाईँहरूको ठाउँमा छ, हामी नगर पनि भन्दैनौँ, गर पनि भन्दैनौँ, तर हामी चाहिँ गर्दैनौँ। हामी चाहिँ यस्तो यस्तो विधिबाट हामीले उहाँको अब दफन गरिसक्यौँ, परमेश्वरको वचनबाट दफन गरिसक्यौँ। अब उहाँको चाहिँ अब परिवारको सान्त्वनाको लागि अब 14-15 दिनमा चाहिँ उहाँको स्मृति गरिन्छ। त्यसपछि उहाँको चाहिँ आत्मा चाहिँ उहाँ परमेश्वरको हातमा पुगिसकेको छ। उहाँले कुनै पनि उहाँको परिवारहरूले चिन्ता फिक्री गर्नु पर्दैन भनेर उहाँले सान्त्वना दिनुभयो। दिइसकेपछि त्यहाँदेखि चाहिँ अनिखेरि ए यिनीहरू ठिकै रहेछ, हामीले चाहिँ गलत सोचेको रहेछौँ अब भनेर त्यहाँदेखि चाहिँ अनि हामी चाहिँ अलिअलि गरेर चाहिँ हामी उनीहरूको उसमा चाहिँ समाजमा घुलमिल हुनु थालियो, घुलमिल हुनु थालियो। अनि अहिले चाहिँ अब हाम्रो त्यतिखेर म एक्लै थिएँ, अहिले चाहिँ मेरो चर्चको चाहिँ 3टा छोरी मण्डली छ।
त्यहीँ सिन्धुली जिल्लामै।
हजुर, एउटा रामेछापमा, 2टा सिन्धुलीमा गरेर अहिले लगभग हाम्रो गाउँघरमा चाहिँ धेरै जनसङ्ख्या छैन। अहिले चाहिँ बुढाबुढी मात्रै छौँ, त्यही 20-22 जना छौँ अहिले चाहिँ हाम्रो मेन मण्डलीमा। अहिले छोरी मण्डलीहरूमा चाहिँ विश्वासी बढिरहेछ। त्यो छोरी मण्डली चाहिँ एउटा यो रातमाटा भन्ने ठाउँ बोरेटारमा छ, एउटा यो सुनकोशी गाउँपालिकाकै 2 नम्बर वार्डमा पर्छ, ओख्रेनी भन्ने ठाउँमा, त्यहाँ छ। त्यहाँ 12-13 जना हुन्छ त्यहाँको सङ्गतिमा, त्यो तल 20-22 जना हुन्छ। अनि आरू खोलामा केमा रामेछापको भटौली भन्ने ठाउँमा छ, त्यहाँ 20-22 जना 25 जना जति हुन्छ। अनि अहिले हामीले चाहिँ यो त्यतिखेरको जुन मान्छेहरूले घरभित्र गाड्नुपर्छ तिमीहरूलाई भन्ने मान्छेले चाहिँ अहिले चाहिँ हामीलाई दफनको लागि जग्गा समेत उनीहरूले चाहिँ सिफारिस गरेर हामीलाई जुटाइदिनु भयो।
वाह, प्रभु कति भलो हुनुहुँदो रहेछ होइन?
प्रभुमा कुनै कुराको असम्भव छैन रहेछ। अनि मैले चाहिँ एउटा बाइबलको पद मलाई एकदम भित्रदेखि नै विश्वास लाग्यो, मेरो जीवन गवाईमा मिल्दो चाहिँ एउटा बाइबल पद मत्ती 11:28 हे सबै थाकिएका र बोझले दबेकाहरू,
म कहाँ हो,
तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, मेरो जुवा सजिलो र हलुको छ भनेर चाहिँ भन्नुभएको छ।
म तिमीलाई विश्राम दिनेछु।
अनि म त सबै थोकबाट थाकिएर, डाक्टरबाट थाकिएर, धामीबाट थाकिएर, हरेकबाट थाकिएर म प्रभुलाई विश्वास गर्नु पुगेँ।
धामी झाँक्रीबाट 250 जना धामी झाँक्री लगाउनु भयो।
म त सबै, म बिरामी भएर म मर्ने अवस्थामा पुगेको थिएँ, प्रभुले निको पार्नुभयो। त्यहाँबाट अनि मैले बाटो बिराएको रहेछु नि त्यतिखेर। अब म त स्वस्थानीको व्रत गर्थेँ, यो स्वस्थानी पुर्ने आउने बेलामा त्यो एक महिनासम्म नुहाएर स्वस्थानी किताब पढेर स्वस्थानी व्रत पनि गर्थेँ। त्यो सबै चाहिँ मेरो लागि व्यर्थ भयो, किनभने मैले कुनैबाट पनि सहारा पाइनँ। त्यस कारणले मलाई चाहिँ प्रभु येशू ख्रीष्टमै मलाई आनन्द लाग्यो। उहाँले मलाई भरोसा दिनुभयो, उहाँले चाहिँ मलाई चाहिँ मेरो पीडाहरूलाई चाहिँ उहाँले हेरिदिनु भयो। त्यस कारणले बाटो यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन म नै हुँ, मदेखि बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर चाहिँ भन्नुभएको छ। बाटो सत्य जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यस कारणले यो अहिले यो मेरो गवाही सुनिरहनु भएकाहरू सबैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने बाटो सत्य जीवन चाहिँ येशूमा मात्र छ। येशूदेखि बाहेक कोही पनि सत्य परमेश्वर कोही पनि छैन। उहाँले मात्रै हामीलाई जीवन दिनुहुन्छ, उहाँले मात्रै हामीलाई अनन्त जीवनमा पुर्याउनुहुन्छ भन्ने म यही गर्छु, उहाँहरूलाई सन्देश दिन चाहन्छु।
अनि अहिले तपाईँका ती आफन्तहरू छिमेकीहरूले के भन्नुहुन्छ त? तपाईँका सन्तानहरू त दुई छोराहरू त ठुलो भइसके होइन, एकजना भाइ सुमन श्रेष्ठ यहाँ पत्रकारिता गरिराख्नु भएको छ काठमाडौँमा होइन, अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, अहिले हजुर हजुर। अर्को छोरा यहीँ कलङ्कीमा बस्छ, ऊ चाहिँ ट्याक्सी चलाउँछ।
अहिले के भन्छन् त छिमेकीहरूले?
छिमेकीहरूले अब त्यतिखेरै
किनकि 16-16 वर्षसम्म तपाईँ निसन्तान हुनुभयो होइन, कति हेला सहनुभयो, पीडा सहनुभयो, यातना सहनुभयो छिमेकीहरू आफन्तहरूबाट।
हजुर अहिले पनि त्यतिखेर यो छोरालाई चाहिँ यसोको विश्वास गरेर पाएको, त्यतिखेर त यसो धर्म भन्थ्यो, यसो धर्म गरेर पाएको छोरालाई ती पण्डितहरूले पनि नाउँ पनि यसो नै राखिदिएको थियो, यसो नै राखिदिएको थियो।
ए अनि पछि सुमन राख्नुभयो तपाईँले?
अनि सबै गाउँलेहरूले त्यो सानो बच्चाहरूलाई स्कुलमा जाने उसको साथीहरूलाई सबैले यसो यसो भनेर बोलाउँथ्यो। अहिले पनि यसो नै भन्छ गाउँतिर, यसो नै भन्छ, यसोको हालखबर के छ भन्छ।
अनि यसो नै राख्नु पर्थ्यो त, किन सुमन राख्नुभयो त फेरि छोराको नाम पछि?
होइन, मैले चाहिँ यसो भन्दाखेरि फेरि परमेश्वरको नामै यसो भन्दाखेरि अब अलिक नमिल्ला कि भनेर अनि पछि सुमन नाम चाहिँ दर्ता गरेँ।
अप्ठ्यारो लाग्यो। हो नि, हो नि, ठिक भन्नुभयो। अनि तपाईँको जीवन गवाही सुन्दाखेरि मलाई के लाग्यो भने तपाईँ एउटा इभान्जलिस्ट के, सुसमाचार प्रचारक।
हजुर हजुर हजुर
मैले देखेको, मैले धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गरेँ नेपालमा यहाँ होइन, तर धेरै व्यक्तिहरू चाहिँ नेपालमा पास्टरहरू छन्, तर इभान्जलिस्टहरू अलिक थोरै छन् कि मैले मेरो आफ्नो मूल्याङ्कनमा, म रङ पनि हुनसक्छु।
हजुर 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 हजुर
अनि तपाईँ जस्तो व्यक्ति चाहिँ एउटा अरूलाई सुसमाचार सुनाउने होइन, पास्टरभन्दा पनि इभान्जलिस्टको अलिक बढी झुकाव भयो कि त्यतातिर परमेश्वरले तपाईँलाई त्यो वरदान दिनुभएको हो कि जस्तो लाग्यो हो?
हुनसक्छ, म त के भन्नु उहाँको।
किनकि त्यत्रो सतावट भोगेर पनि तपाईँले होइन उल्टो त्यहाँ सुसमाचार सुनाउनु भयो नि, येशू ख्रीष्टमा अनन्त जीवन उद्धार मुक्ति छ होइन।
हजुर हजुर हजुर
तपाईँले मलाई त कस्तो उ लाग्यो कि एकदम म एकदम भावुक भएँ कि तपाईँले चामल खाँदाखेरि म ढेँडो खान्छु भन्नुभयो कि तपाईँले गाउँलेहरूलाई, आफन्तहरूलाई होइन।
हजुर हजुर
कस्तो साहसी शब्द त्यो, तपाईँ साहस लिनुभयो कि त्यतिखेर। अनि अहिले जो अहिले हाम्रो यो कार्यक्रम सुन्दै हुनुहुन्छ, कति व्यक्तिहरू, कति परिवारहरू अहिले निसन्तान भएर जिउनु भएको छ, विवाह गरेको वर्षौँ भइसक्यो होइन, निसन्तान भएर जिराख्नु भएको, सङ्घर्ष गरिराख्नु भएको परिवार, आफन्त, छिमेकीहरूबाट होइन, त्यस्तो खालको तपाईँको जस्तै पहिला जुन 16-16 वर्षसम्म तपाईँ सन्तानविहीन भएर जिउनुभयो, कति यातना खेप्नुभयो तपाईँले, कति कुरा सहनु पर्यो होइन, कति हेला सहनु पर्यो तपाईँले टोल छिमेकमा, आफन्तहरूबाट।
धेरै सहे, धेरै सहे।
अहिले त्यस्तै बाटोमा हिँडिराखेका, निसन्तान भएर जिराखेका ती जोडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश के छ? कि सम्भव छ उहाँहरूको लागि सन्तान?
तिनीहरूलाई सन्देश म यही नै चाहन्छु, परमेश्वरमा विश्वास गर्यो भनेदेखि चाहिँ म प्रभु येशू ख्रीष्टमा विश्वास गरेरै मेरो सन्तान भयो। उहाँलाई विश्वास गर्नुभयो भने अवश्य पनि उहाँले सन्तान दिनुहुन्छ। उहाँमा कुनै कुराको असम्भव छैन रहेछ। मलाई परमेश्वरले नै दिनुभएका सन्तान हुन् यी दुईजना। मैले दुईटा सन्तान मागेको थिएँ, उहाँले दुइटै दिनुभयो, छोरै दिनुभयो, फेरि मलाई छोरी पनि दिनु भएन, फेरि मलाई अर्को छोरा पनि थपिदिनु भएन। मैले जति मागेको थिएँ त्यति मात्रै दिनुभयो। त्यस कारणले परमेश्वरमा कुनै कुराको असम्भव छैन। उहाँहरूले पनि प्रभुलाई अब अनुग्रह, अब परमेश्वरलाई चाहिँ उहाँले बिन्ती गरेर चाहिँ उहाँसित माग्नुभयो भने परमेश्वरले भन्नुभएको छ, माग दिनेछु, खोज भेटाउनेछौ, घचघच्याउ ढोका उगारिनेछ भनेर भन्नुभएको छ। त्यस कारणले हामीले माग्नु चाहिँ, उहाँसित माग्नु चाहिँ अब छोड्नु हुँदैन। हामी प्रार्थनामा राखिरहनुपर्छ, उहाँले दिनुहुन्छ, अवश्य पनि दिनुहुन्छ। अब त्यस कारणले माग्यौँ भने हामीले पाउने रहेछौँ भन्ने कुरो चाहिँ परमेश्वरसित यही सन्देश
तपाईँबाट त्यो प्रमाणित भयो होइन, तपाईँ त्यो जिउँदो साक्षी हुनुहुन्छ।
प्रमाणित भयो। जिउँदो साँच्चै मेरो
अनि तपाईँले त्यो 16-16 वर्षसम्म निसन्तान भएर जिउँदाखेरि परमेश्वरसँग पुकार गर्नुभयो पछि होइन, एकजना गाउँकै भाइले ल चर्चमा जानुहोस्, प्रार्थना गरे, प्रार्थना हुन्छ तपाईँको लागि होइन, परमेश्वरले तपाईँलाई सन्तान दिन सक्नुहुन्छ भन्ने एउटा सुसन्देश तपाईँलाई दिनुभयो, सुसमाचार प्रचार गर्नुभयो।
हजुर हजुर हजुर
त्यो कुराले तपाईँ पछि अन्तत चर्चमा डोर्याइनुभयो, जानुभयो, प्रभु येशूलाई ग्रहण गर्नुभयो।
हजुर हजुर हो
पछि दुई सन्तान पनि भए 16 वर्ष पछाडि।
भयो।
अनि त्यत्रो खुरन्दार प्रार्थना गरेर परमेश्वरले तपाईँलाई दुई छोरा दिनुभयो। त्यो छोराहरू माथिको तपाईँको सपना के छ, के बनेको तपाईँ देख्न चाहनुहुन्छ?
हजुर
एकजना तपाईँको जेठो छोरा सुमन श्रेष्ठले पत्रकारिता गरिराख्नु भएको छ होइन, अर्को तपाईँको अर्को कान्छो छोराले चाहिँ अरू केही व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर।
के छ तपाईँको सपना, के गरेको देख्न चाहनुहुन्छ तपाईँले?
अब मेरो सपना चाहिँ अब मैले जसरी प्रभुलाई पाएँ त्यसरी नै मेरो छोराले पनि, अब मेरो छोरा त अब जन्मैदेखि प्रभुलाई पायो होइन, खुसीको कुरा। कुनै सुसमाचार सुनाएर कसैले ग्रहण गराउनु परेन। प्रभुलाई चाहिँ अब मैले पहिल्यैदेखि नै, सुरुदेखि नै अब प्रभुमा चाहिँ हुर्काएँ।
मेरो छोराले अहिलेसम्म जाँड रक्सी चुरोट बेडी यस्ता कुलत कुरामा नराम्रो कामहरूमा जानु गएको छैन अहिलेसम्म। अब उपरान्त पनि त्यस्तो कुलत काममा नजाओस्, प्रभुको डर भए, यसो प्रभुको डर भए मानेर परमेश्वरले अब असल काम गर्नु चाहिँ परमेश्वरले नै ज्ञान बुद्धि दिनुभएको होस् भन्ने चाहिँ म चाहन्छु।
फुल टाइम प्रभुको सेवा गरोस् भन्ने चाहना छैन तपाईँ जस्तै?
अहिले अब उहाँहरूले अब इच्छा आयो भने त प्रभुले गर्नु आफ्नो इच्छा हो।
उहाँहरूको आफ्नो इच्छा हो होइन?
अब फुल टाइम प्रभुको सेवा गरेर पनि उनीहरूको व्यवहार नचल्ला होइन। मैले एउटा गुरुबाले भन्नुभएको थियो, अगुवाको छोरा अगुवा किन हुन चाहँदैन भनेर चाहिँ प्रश्न सोध्नु भएको थियो। अगुवाको छोरा अगुवा किन हुन चाहँदैन भनेर प्रश्न सोध्नु भएको थियो। अगुवाको छोरा अब अगुवाले कुनै ठाउँमा अब पहाड कुना कन्दरामा त अगुवाले चाहिँ अब न त त्यहाँ चाहिँ सेवाकाई गरेको कुनै सपोर्ट पाउँछ, न केही सुविधा पाउँछ। अगुवाको छोराले अब साथीहरू सँगसँगै स्कुलमा पढ्ने साथीहरूले राम्रो राम्रो लुगा लाएको हुन्छ, राम्रो जुत्ता लाएको हुन्छ, मिठो मिठो खाएको देखिन्छ। तर त्यो देखेर चाहिँ अब मेरो छोराले पनि त्यस्तै मन गर्छ, अब त्यस्तै मन गर्छ। अब मेरो त त्यो क्षमता छैन उनीहरूलाई राम्रो लगाउनु दिने, मिठो खानु दिने, अब राम्रो राम्रो अब घडी बाँधिदिने, उनीहरूलाई अब अहिले जवान भयो उसलाई मोटरसाइकल किनिदिनु पर्ला अथवा केही साथीहरूले गरेको जस्तै गर्नु पर्ला, त्यो गर्नु त सकिँदैन। त्यस कारणले अगुवाको छोरा अगुवा भएको चाहिँ देख्नु किन चाहँदैन भनेर चाहिँ त्यो प्रश्न गर्नुभएको थियो। प्रश्न गर्दाखेरि चाहिँ अब यस्तै हो, अब गाउँघरमा सेवाकाई गर्दाखेरि अगुवा भएर सेवाकाई गर्दाखेरि अब भनौँ सपोर्ट कसैले दिँदैन, अब मण्डलीले दिने क्षमता छैन। मण्डलीमा अब 5-10 रुपियाँ महिनाको भेटी उठ्छ चाहिँ भनौँ, 300-400 रुपियाँ भेटी उठ्ला गाउँघरमा।
भेटी उठ्छ गाउँघरमा, त्यस्तै हो होइन, इन्कम हुँदैन,
अब त्यो 300-400ले त्यो भेटी उठेकोले त्यो अगुवालाई दिएर पुग्दैन। त्यस कारणले अहिले मैले प्रभुको सेवा निस्वार्थ भावनाले गरिरहेको छु। मैले कुनै पनि कोहीसित पनि सपोर्ट लिएको छैन,
तलब पनि पाउनुहुन्न, भनेको सेवा सुविधा केही छैन चर्चले दिन सक्ने।
के सेवा सुविधा केही पनि छैन। एउटा मोबाइललाई खर्च हालिदिएको छ रिचार्ज।
अहिले बुवाको आवश्यकता के छ? तत्काल आवश्यकता केही छ?
अब तत्काल आवश्यकता के भन्नु र, अब अहिले चाहिँ मैले भन्नुपर्दा प्रार्थनाको विषय अहिले मैले एउटा सानो भवन बनाउनु खोजिरहेको छु।
अहिले प्रार्थनाको विषय के छ भनौँ न तपाईँको?
पुरानो भवन थियो, त्यो पुरानो भवन यो 72 सालको भुइँचालोले माटो ढुङ्गाको भवन चाहिँ चर्किएर चाहिँ भइरहेछ, त्यो धराप छ। हुन त पहिला यो एक दुई वर्ष अगाडि वडाबाट अलिकति सपोर्ट पाएर त्यसलाई त्यो मर्मत चाहिँ गरेँ, सिमेन्टी प्लास्टर गरेँ, तर त्यसको भर छैन भनेर अहिले फेरि वडाको अध्यक्षसितै बिन्ती गरेर अलिकति बजेट हालिदिया, त्यसलाई चाहिँ ट्रस हालेर छुट्टै इँटा लाएर
कति कति आनामा बनाउँदै हुनुहुन्छ? कस्तो छ त्यसको क्षेत्रफल?
लगभग त्यस्तै 1 आना जति 1.5 आना जति होला पुग्छ।
एक आनामा पुग्छ
सानो बनाउने, सानो बनाएर चर्च भवन बनाउनलाई चाहिँ खोजिरहेको छु।
चर्च भवन? भनेपछि अहिले कहाँ सङ्गति गरिराख्नु भएको छ त्यसो भए?
त्यही पुरानो भवनमा गरिरहेछौँ,
पुरानो भवनमा छ र नयाँ ट्रस्ट राखेर बनाउन खोज्नु भएको छ।
ट्रस राखेर वरिपरि इँटाको चाहिँ अब भनौँ पातलो गारा लाएर बनाउने, जस्ताको छाना हालेर त्यो भए चाहिँ सुरक्षित हुन्छ भनेर।
कति जम्मा रकम कति लाग्छ होला बुवा?
जम्मा रकम लाग्ला 5 लाख जति लाग्ला, त्यति भए पुग्छ। अनिखेरि अहिले चाहिँ त्यो बनाउनलाई चाहिँ हामीले उ गरिरहेको छौँ।
कति वर्षसम्म तपाईँहरूले त्यही पुरानो भवनमा सेवा गर्नुभयो, सङ्गति गर्नुभयो, आराधना सेवा?
त्यहाँ चाहिँ 63 सालदेखि गरेको, हजुर 63 सालदेखि अहिलेसम्म।
63 सालदेखि अहिलेसम्म। तपाईँसँग फोटो छ?
त्यो घरको फोटो चाहिँ छ, घरको फोटो, मान्छेको फोटो पनि छ, सङ्गति गरेको फोटो पनि छ।
अहिले सङ्गति गरिराखेको फोटो छ। एकछिन पछाडि मलाई दिनु होला है। ठिक छ, ठिक छ, अहिले दिनु होला एकछिनमा। ए ओके, त्यसो भए त अहिले तत्कालको आवश्यकता भनेको तपाईँको आफ्नो व्यक्तिगत आवश्यकताहरू थुप्रै छन्, तैपनि तपाईँले तपाईँको कुरा मैले बुझ्दाखेरि चाहिँ अब चर्च भवनको लागि केही रकम उठ्न सक्यो भने चाहिँ हामी सङ्गति गर्थ्यौँ भन्ने होइन, त्यो इच्छा छ।
हजुर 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 हो हजुर इच्छा छ। अब कसैले अब सहयोग गरिदियो भने त झनै अब हामीलाई उत्साह हुन्छ। अब वडाले 2 लाख रुपियाँ सपोर्ट गर्नुभएको छ।
बुवाको अहिले मोबाइल नम्बर भन्नुहोस् न, वाट्सएप नम्बर केही छ? मोबाइल नम्बर वाट्सएप चलाउनुहुन्छ?
मेरो वाट्सएप चलाउँछु।
ए नम्बर भन्नुहोस् त, हामी दर्शकहरूलाई दिन्छौँ।
98 98 600 19
600 19
986। यो
98 600 19 986
00 19 986 यो एनटिसी।
NTC
एनसेलको 98 18 052 855
98 18 052 855।
855।
ल, हामी दर्शकहरूलाई आह्वान गर्छौँ कि केही उहाँबाट सहयोग भयो भने सिधै तपाईँको नम्बरमा उहाँहरूले केही सम्पर्क गर्नुहुनेछ।
हजुर हुन्छ, हस् हस्, हजुर
भनेपछि तपाईँको सहयोग जुट्यो भने चाँडोभन्दा चाँडो त्यो सङ्गति त्यो भवन निर्माण गरेर म दर्शकहरूलाई के आह्वान पनि गर्न चाहन्छु भने उहाँले 15 लाख 20 लाख 50 लाख माग्नु भएको छैन।
हजुर हजुर हो, हजुर हजुर हजुर
दर्शकहरूलाई मैले अनुरोध गर्न खोजेको होइन, 5 लाख रुपियाँ 2 लाख त अब ओडाले नै दिने कुरा छ, अब बाँकी रह्यो 3 लाख होइन।
दिनुभएको छ 3 लाख।
मलाई लाग्छ अझै सकिन्छ भने त अझ धेरै पनि दिनुभयो भने राम्रो हो।
हजुर
अरू केही आवश्यकताहरू टोयलेट बनाउनु पऱ्यो, बाल सङ्गतिको लागि बनाउनु पऱ्यो होइन।
हजुर हो, हजुर हजुर गर्नु पऱ्यो।
अनि त्यसकारण चाहिँ अब 3 लाख जति 3-4 लाख रुपियाँ अझै भयो भने राम्रो भवन बन्न सक्ने रहेछ तत्कालको लागि होइन।
हजुर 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 हजुर।
कतिजना सदस्यहरू हुनुहुन्छ तपाईँहरू चर्चमा?
अहिले चाहिँ सदस्य त छ 60-70 जना होला है, अहिले छन् त्यति चाहिँ अहिले पनि उहीँ छ। तर नानी बाबुहरू जम्मा नानी बाबुहरू चाहिँ सबै काठमाडौँ आउनुभयो। मेरो छोराहरू, मेरा भतिजाहरू, बुहारीहरू, नातिहरू सबै काठमाडौँ आउनुभयो। उहाँ चाहिँ बुढाबुढी मात्रै छ। अब दुईजना छ, दुईजनामा अब एकजना घरमा बस्नु पऱ्यो, एकजना चर्च आउँछ। त्यसो गर्दा पनि 15-20 जना चाहिँ हुन्छ। प्रभु भोजमा महिनाको प्रभु एक दिन प्रभु हुन्छ। हाम्रो उहाँ चाहिँ 3-3 महिनामा जानुहुन्छ, 3-3 महिनामा प्रभु दिन जानुहुन्छ यहाँबाट, काठमाडौँबाट भक्तपुरबाट 3 महिनामा प्रभु दिन जाँदाखेरि 32 जना 35 जना त्यस्तै हुन्छ चाहिँ प्रभु लिनेहरू चाहिँ।
काठमाडौँबाट। त त्यो भवन पुरानो भवनमा अहिले तपाईँहरू सङ्गति गरिराख्नु भएको छ, नयाँ भवन बनोस् भनेर कहिलेदेखिको प्रार्थना थियो तपाईँको?
हजुर गरिरहेको छ। हाम्रो प्रार्थना त 2 वर्ष अगाडिदेखि नै थियो, प्रार्थना गरिरहेका थियौँ।
थियो है।
तर अहिले चाहिँ प्रभुले चाहिँ
नयाँ भवनको आवश्यकता किन भयो त्यहाँ?
त्यहाँ नयाँ भवन आवश्यकता, त्यो भुइँचालोले चर्केको घर अब कुन दिन अब फेरि भुइँचालो आयो भने त भन्न सकिँदैन।
पुरानोमा गरिराख्नु भएको छ सङ्गति
अब त्यहीँभित्र अस्ति नै पोहोर साल यो 72को भुइँचालो आउँदाखेरि त्यही दिन प्रभुभोज भइरहेको थियो त्यही घरभित्र। संसारभरि जम्मै वरिपरि डाँडा काँडा सबै ज्वरैसँग घर भत्कियो, धुवाँ उड्यो। तर हाम्रो चर्च चाहिँ केही भएन, त्यही अलिअलि मात्रै चर्क्यो।
है?
चाहिँ हामी चाहिँ जोग्यौँ।
अनि सम्म एरियामा होइन, पुरै पहाडै हो, त्यसो भए डाँडैमा हो।
डाँडामा डाँडा खारेर बनाएको, डाँडा खारेर बनाएको। एक दिन हजुरलाई चाहिँ म निमन्त्रणा गरौँ,
हुन्छ, प्रभुको इच्छा भयो भने हो। धेरै टाढा छैन सिन्धुली होइन, काठमाडौँबाट नजिकै छ नि।
निमन्त्रणा गरौँ। हजुर। अनि अर्को कुरा, हामीले त्यो जग्गा पनि मेरो भाइले र मैले दुईजना भएर हाम्रो आफ्नो नम्बरी जग्गा काटेर दियौँ। अब हामीले पैसा नलिकन हाम्रो जग्गा काटेर दिएर हामीले भवन बनायौँ। अनि हामीले अब त्यस्तै आफैले बनायौँ, आफैले हामी सबै विश्वासीहरू सर्वदान गरेर कोहीले अब पैसा हालेर बनायौँ।
आफै बनाउनु भयो भवन खर्च जुटाएर,
बाटो थिएन, बाटो पनि सबैले पैसा हालेर चाहिँ बाटो पनि त्यहाँसम्म पुर्यायौँ। अनि अब हामीलाई चाहिँ के को आवश्यक भयो भने हामीलाई दफन गर्ने जग्गा हामीले अब सरकारी निकायमा वन सार्वजनिक जग्गा माग्यौँ, घाट माग्यौँ, दिनु मिल्दैन, तिमीहरू क्रिस्चियनलाई दिनु मिल्दैन भनेर भन्यो, दिएन। नदिइसकेपछि अनि हामीले व्यक्तिगत जग्गा त किन्नु पाइएला नि भने व्यक्तिगत जग्गा किन्नुलाई पनि विरोध आयो, हुँदैन, चर्चलाई चाहिँ यो च्यान दिने कुरा हुँदै हुँदैन भन्यो। मेरो आफन्तैहरूले त्यही चर्चको एकजना विश्वासी भाइले पनि विरोध गर्यो। विरोध गरिसकेपछि अनि जुन हामीलाई पहिला घृणा गर्ने व्यक्ति चाहिँ त्यतिखेर प्रभुले चाहिँ उहाँलाई उहाँमाथि उहाँभित्र भएर बोल्नुभयो, ल यो उहाँले व्यक्तिगत जग्गा किन्नु खोज्नु भएको छ, हामीले चाहिँ उहाँलाई वन दिनु सकेनौँ, घाट दिनु सकेनौँ उहाँ दफनको लागि। अहिले चाहिँ उहाँहरूले आफ्नो व्यक्तिगत पैसा हालेर उहाँले चर्चको विश्वासीसँग पैसा उठाएर जग्गा किन्नु लाग्नु भएको छ। यो जग्गा कसले रोक्नु सके, म भएँ ल।
उहाँ नै बोल्नुभयो तपाईँहरूको पक्षमा।
त्यो पहिला विरोध गर्ने मान्छेले चाहिँ त्यसरी बोलिदिनु भयो। अनि हामीलाई चाहिँ एकदम खुसी, उहाँसित चाहिँ धेरै खुसी छ। पहिला त्यसरी उहाँले हामीलाई चाहिँ अलि विरोध गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँले हामीलाई धेरै भरोसा दिनुभएको छ। अहिले पनि चर्चको लागि उहाँले कुनै कुरा पनि विरोध चाहिँ गर्नुहुन्न। उहाँ चाहिँ अब भनौँ हिन्दू आस्थामा हुनुहुन्छ, हामी अब यसोको विश्वासी भयौँ। उहाँहरूले त्यति विरोध गर्दैन।
तर पनि विरोध गर्नुहुन्न, नैतिक समर्थन छ तपाईँहरूमाथि।
हजुर हजुर। अहिले चाहिँ हामी सबैजना अब हिन्दू अब क्रिस्चियन हामी सबैजना मिलेर बसेका छौँ गाउँ टोल छरछिमेकमा। हामी चाहिँ अब भन्नुपर्दाखेरि अब उनीहरूले पनि हामीलाई अब बोलाउँछ, कुनै कार्यमा बोलाउँछ, हामी गइदिन्छौँ। अनि गइदिएको कारणले अनि उहाँहरूले लाई भन्छौँ, तपाईँहरूको अब आजा पूजा यताउति गरेको चाहिँ प्रसाद हामीलाई नदिनुहोस्, हामीले ग्रहण गर्दैनौँ। तपाईँहरूको उसलाई हामीले घृणा गरेको चाहिँ होइन, हामीले चाहिँ यस्तो चिज चाहिँ खाँदैनौँ, नदिनुहोस्। अरू बेला जेमा पनि हामी तपाईँहरूमा सहभागिता छौँ भनेर चाहिँ भनिदिन्छौँ। त्यस कारण अहिले हामीलाई चाहिँ त्यो बाधा छैन।
बुवा अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 16 सालको मेरो जन्म, 66 बेला अब सरस्वती यो कार्तिक लाग्दाखेरि सरस्वतीमा हिँड्छु।
66 साल, 66 वर्षको पुग्नुभयो। उमेरमै हुनुहुन्छ, थुप्रै काम गर्नु छ।
हजुर, छ
अब चाहिँ यो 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 काम गर्नु छ परमेश्वरको खातिर, मेरो गाउँमा, मेरो समाजमा, मेरो जिल्लामा गएर भन्ने केही छ त्यस्तो?
छ छ छ।
के छ भन्नुहोस् त, 1 2 3।
मैले अब आफ्नो टोल छर छिमेकीको मान्छे प्रभुमा आएको छैन, उनीहरू सच्चाइमा जान्छ, उनीहरूलाई चाहिँ प्रभुमा सच्चाइमा गइरहेछ, उनीहरूलाई चाहिँ प्रभुमा डोर्याउनु मेरो एकदम प्रार्थना छ।
ए सच्चाइमा गइरहेछन्?
म चर्चमा बिहान बिहान सधैँ गएर प्रार्थना गर्छु। अब मैले अब बिहान अब बत्ती बाल्ने, बत्ती निभाउने, अनि त्यहाँ चर्च सरसफाइ गर्ने, अविश्वासीहरू सबै टाढा टाढा छ।
कति बजी बिहान जानुहुन्छ चर्चमा प्रार्थना गर्न?
अनि चर्चको सबै टोइलेटदेखि लिएर कुचो लाउने काम सबै म गर्छु, आफै गर्छु।
आफै गर्नुहुन्छ?
सङ्गति जाने, हजुर म आफै।
पास्टर पनि तपाईँ आफै?
अनि सङ्गति जान्छु, सङ्गति अब म कहाँ आइदेऊ भन्ने बेला जान्छु। बिरामीहरूलाई प्रार्थना गर्न आइदेऊ, यहाँ बिरामी छ भन्दा प्रार्थना गर्न गइदिन्छु। कोही अब टाढा टाढा छ, अब म भन्ने बित्तिकै जानु सक्दिनँ, हिँडेर जानुपर्छ। त्यस्तोमा चाहिँ अब फोन गरेर ल्याउँछ, मोबाइलबाटै प्रार्थना गरिदिन्छु, मोबाइलबाटै प्रार्थना गरिदिन्छु।
तपाईँलाई मोटरसाइकल चलाउन आउँछ?
आउँदैन,
आउँदैन। त्यहाँ तपाईँको जहाँ अहिले भन्नुभयो नि टाढा टाढा छ भन्नुभयो, यदि मोटरसाइकल भयो भने के हुन्छ, जान सक्नुहुन्छ त्यहाँ टाढा टाढा?
चलाएर लगिदिने मान्छे गइन्छ। अब आफूले
भने मोटरसाइकल चाहिँ जाने बाटो चाहिँ हो, अप्ठ्यारो चाहिँ छैन।
मोटरसाइकल जाने बाटो छ छ छ, अहिले त जहाँसुकै बाटो पुगेको छ। तर अब
तर साइकल पनि राम्रै होला नि त होइन? साइकल यदि चलाउनुहुन्थ्यो
साइकल त पहिला चलाउँथेँ, पहिला यहाँ बस्दाखेरि चलाउँथेँ। अहिले त अब गाउँघरमा त कहाँ चलाउने, गाउँघरमा त अब कालो होला
होइन, अहिले त्यो ऊवाला पाउँछ नि, इभीवाला साइकल त्यस्तो।
गियरवाला।
हजुर होइन, त्यो इलेक्ट्रिक साइकल के मोटरसाइकल जस्तै कुद्ने, अनि त्यस्तो पनि चल्छ कि त्यहाँ यदि उपलब्ध भयो भने?
ए त्यसो त थाहा छैन। ए अँ अँ त्यस्तो भए त चल्थ्यो होला, चल्थ्यो होला।
मैले किन सोधेको भने तपाईँलाई यदि त्यस्तो भयो भने तपाईँलाई सेवा सङ्गतिमा जान सजिलो हुन्थ्यो नि त, चाँडो पुग्नुहुन्थ्यो।
हजुर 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 हुन्छ। त्यस्तो भए त अब हजुरहरूले सहयोग गरिदिनु भयो भने त एकदम।
अरू के छन् त अब तपाईँको योजनाहरू, अरू के गर्न बाँकी छन् जस्तो लाग्छ परमेश्वर खातिर?
अब मेरो योजना भनेको अब परमेश्वरको राज्य बढाउने, अब परमेश्वरले तेरो पाल तन्का, तेरो डोरीहरू तन्का भनेर भन्नुभएको छ। अब हामीले टाढा टाढा पुर्याउनु नसके पनि आफ्नो गाउँपालिका, वडा, आफ्नो जिल्लाभरि चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु जाने चाहिँ मेरो चाहना छ। तर आफू पनि अब अलि बुढो पनि भइयो, परमेश्वरमा त तन्नेरी छु,
बुढो हुनुभएको छैन नि, भर्खर त 66 वर्ष पुग्नुभयो।
परमेश्वरमा त तन्नेरी छु।
मेरो आमा 84 वर्ष पुग्नु भएको
सेवाकाई गर्नलाई चाहिँ मलाई अहिलेसम्म रहर उत्साह छ।
छ। तपाईँले जुन खालको सेवकाई गरिराख्नु भएको छ सिन्धुलीमा बसेर होइन
हजुर, सिन्धुलीको जुन सुनकोशी गाउँपालिका वडा नम्बर 3 मा मेरो गाउँ चाहिँ पिपल डाँडामा पर्छ, त्यहीँ हो मेरो चर्च पनि। चर्च त त्यहाँ हाम्रो गाउँपालिकाभित्र 8-9 वटा छ। हाम्रो छोरी मण्डली तिन दुईवटा भनौँ त्यो उसमा, मेरोसित 3टा र अरू ज्ञानेश्वर चर्चको चाहिँ छोरी मण्डलीहरू पनि छ।
छन्। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश छ, प्रार्थनाको विषय छ, अरू के भन्न चाहनुहुन्छ? छुटेको कुरा केही छ?
अरू छुटेको कुरा चाहिँ अब उहाँहरूले पनि अब मैले जे उहाँ परमेश्वरको सन्देशबाट मैले आफ्नो जीवन गवाई सुनाएँ। अब निसन्तानको पनि परमेश्वरले सन्तान दिनुहुन्छ र हरेक रोगीहरू परमेश्वरले निको पार्नुभएको छ। हाम्रो चर्चमा आएर 12 वर्षसम्म बाउलाएको व्यक्ति निको भएको छ। त्यस्तो भूत आत्माले चाहिँ अब छोएर कामेका 10-11 वर्षसम्म कामेर बसेको बकेको बिरामी हाम्रो चर्चमा आएर निको हुनुभयो। उहाँहरूले जीवन गवाई अहिले पनि दिनु सक्नुहुन्छ। त्यस कारणले परमेश्वरको सुसमाचार अब नसुनेकाहरूले सुनोस् र उहाँहरूले पनि मैले जुन प्रभुबाट आत्मा बचाएँ, मेरो प्रभुले अरूको पनि आत्मा बचाउन सकोस्, अरूले पनि स्वर्गको राज्यमा पुगेको हामीले देख्न सकौँ, उहाँको पनि उहाँहरू मेरा छिमेकीहरूको पनि आत्मा बचेको देख्न सकौँ भन्ने मेरो यही नै सन्देश छ।
हुन्छ, धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीसँग पास्टर चेतबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको स्थायी घर सिन्धुली हो। 16-16 वर्ष पछाडि परमेश्वरले उहाँलाई सन्तान दिनुभयो। यो मानिसको नजरमा असम्भव थियो, तर परमेश्वरको नजरमा सम्भव थियो। जे कुरा मानिसको नजरमा असम्भव छ त्यो चाहिँ परमेश्वरको नजरमा सम्भव छ। मेडिकल डाक्टरले पनि अब हुन सक्दैन सन्तान भनेर भनिसकेको थियो, तर येशूमा असम्भव थिएन। उहाँले येशूमा विश्वास गर्नुभयो, अनन्त जीवन उद्धार मुक्ति मात्र पाउनु भएन, तर उहाँले प्रार्थना गरेको कुरा उहाँले पाउनुभयो। दुई दुई सन्तान परमेश्वरले उहाँलाई दिनुभयो। अनि टोल छिमेकमा जसरी उहाँमाथि मानिसहरूले घृणा गर्थे, उहाँलाई भेदभाव गर्थे, क्रिस्चियन भयो भनेर, निसन्तान भयो भनेर, तर सबै कुरामाथि परमेश्वरले उहाँलाई विजय दिनुभयो। तर अनौठो र अचम्म लाग्ने कुरा के छ भने मैले पनि आज उहाँलाई भेटेको उहाँको छोरा मार्फत, उहाँको छोराहरूलाई म पहिलेदेखि चिन्थेँ, हाम्रो भाइ हुनुहुन्छ सुमन श्रेष्ठ। अनि उहाँसँग कुरा गर्दाखेरि एकदमै निस्वार्थ, कुनै स्वार्थ छैन, कुनै बनावटी कुरा छैन उहाँको अनुहारमा। यसकारण म दर्शकहरूलाई यही आह्वान गर्न चाहन्छु, करिब 5 लाख रुपियाँमा त्यहाँ चर्च भवन बन्ने रहेछ। तपाईँलाई लाग्छ देश विदेशमा हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ भने प्लिज, हामी जहिले पनि विदेशमा भएका नेपालीहरूमाथि भर पर्नुपर्छ भन्ने छैन। नेपालबाट पनि, नेपाली चर्चहरूबाट पनि एक एक रुपियाँ उठाएर पनि हामीले त्यहाँ सहयोग गर्न सक्छौँ। 500 हुनसक्छ, 1000 हुनसक्छ, 100 हुनसक्छ, होइन? सानो सानो रकमले त्यहाँ सिन्धुलीमा चर्च भवन निर्माण हुनसक्छ। उहाँले दसौँ लाख, 20 लाख, 50 लाख, 1 करोड माग्नु भएको छैन। त्यो पनि आफ्नो लागि होइन, उहाँका आवश्यकताहरू छन् धेरैवटाहरू, तर चर्च भवन निर्माण गर्छु भनेर प्रभुको राज्यको खातिर उहाँको एउटा चाहना छ, सपना छ, म त्यहाँ एउटा चर्च भवन निर्माण गर्न चाहन्छु। धेरै होइन, 5 लाख रुपियाँ मात्रै। यसकारण परमेश्वरको राज्यको लागि तपाईँ हामी जुट्यौँ भने यो 5 लाख त के करोडौँ रुपियाँ उठ्न सक्छ। अहिलेलाई उहाँले आह्वान गर्नुभएको कुरा चाहिँ करिब 3 लाख रुपियाँ हो, 2 लाख रुपियाँ स्थानीय सरकारबाटको सहयोग पाउने सङ्केत उहाँले पाउनुभएको छ र 3 लाख रुपियाँ अथवा 4 लाख रुपियाँ तपाईँ हामीले उठाउन सक्यौँ भने त्यहाँ चाहिँ ठुलो काम हुनसक्छ। यसकारण दर्शकवृन्द, तपाईँ नेपालमै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, तपाईँसँग केही पैसा छ, कहाँ दिउँ कसलाई दिउँ भनेर प्रार्थना गरिराख्नु भएको छ भने तपाईँको लागि एकदमै राइट टाइम हो। मैले पनि अरू कुनै व्यक्ति भइदिएको यसरी म अपिल गर्न सक्दिनँ थिएँ तपाईँलाई, तर उहाँ चाहिँ एकदमै आवश्यकता परेको छ उहाँलाई। त्यसकारण कृपया गरी दिइएको वाट्सएप नम्बरमा, फोन नम्बरमा तपाईँले सम्पर्क गरेर तपाईँ सिधै तपाईँसँग भएको सहयोग उहाँलाई पठाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने पनि दिएको वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई त्यो चर्च भवन निर्माणका लागि सहयोग गरिदिनु भयो भने हामी धेरै धेरै आभारी हुने थियौँ। यो विशेष अपिल तपाईँलाई आजको कार्यक्रमबाट गर्न चाहन्छु। आजको संवाद कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला र जुन अपिल र आह्वान गरेका छौँ त्यसमा प्लिज तपाईँ सहभागी भइदिनु होला। तपाईँको सानो सानो रकमले, सानो सानो सहयोगले त्यहाँ सिन्धुलीमा पहाडमा प्रभुको ठुलो काम हुनसक्छ। यति भन्दै बिदा हुन्छु। जय मसीह।